है। यसो नाम बिगार्न त मलाई मन थिएन, नयाँ मोबाइल किन्न खोजे भ्लग बनाउनको लागि। त दही चिउरा बन्दैछ यता बिरालो। आज किन दही चिउरा खाएको रे? अलि ज्यान थाकिरहेको बेला ट्याक्क यस्तो मिठो खाना पाइयो भने कति आनन्द हुन्छ फेरि। हेलो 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 हेलो, के छ सबैजना सन्चो हुनुहुन्छ होला? फेरि हामी भेटिसक्यौँ है त। मसँग अहिले छिन् ऋतु। तिमी कति क्लासमा पढ्ने सानो? यिनको फेरि केही यसलाई राम्रोसँग बोल्यो भने चाहिँ म यहीँ गएर कुच्चाइहाल्थेँ होइन। यसलाई अनि फेरि गाली गर्नै पर्ने कि अब ऋतु भन्दै हेर्दैन, भ्यान्टी भन्नुपर्छ है। यसो नाम बिगार्न त मलाई मन थिएन। आज चाहिँ दही चिउरा खाने दिन, दही चिउरा खाइसक्नु भयो होला। म पनि भर्खरै यसो बाहिरतिर काम गरेर गएको थिएँ। मलाई त्यस्तो खासै काम केही गर्न त आउँदैन, तर पनि यत्तिकै यसो लखै भनेर हाम्रो दही चिउरा बन्दैछ, दही चिउरा बन्दैछ यता बिरालो। दही चिउरा बन्दैछ, तपाईँहरूले पनि खाइसक्नुभयो होला। अब हामी पनि खाने तर्खरमै छौँ है। कतिको मन लागिरहेको छ दही चिउरा खानलाई, साह्रै लजाउने कि फेरि, साह्रै लजाउने एकदम कुरै छोडिदिनु। आज हल्का यसो पानी सानीको अवस्था छ, पानी आइरहेको छ। त्यो दही चिउरा रेडी हुँदैछ। अब एकचोटि माथि गएर ट्याक्कै हेरौँ है। यस्तो पानी असारको बेला भनेको यही हो कि रमाइलो है। जताततै पानी पर्छ यताउतातिर क्रम क्रम। माथि डाँडातिर नि कस्तो मिठास पानी परिरहेछ है। मैले अब नयाँ मोबाइल किन्न खोजेँ भ्लग बनाउनको लागि, तर त्यो मोबाइल कहिले आउने आउने, त्यही भएर यहीँबाट पनि जस्तो हुन्छ त्यस्तै बनाएर हालिदिन्छु है। एउटामा 85 भ्यू आए पनि म त धेरै खुसी हो। मलाई धेरै एक्स्ट्रा अडियन्सहरू पनि चाहिँदैन। गाउँको घरहरू यस्तै हुन्छ, अब सफा हुँदैन, भ्याइँदैन। अब के काम के काम भनिदिन्छ, म झन् अल्छी परिहालेँ। यस्ता केटकेटी म जस्ता सबै अल्छी नै हुन्छ। यो हाम्रो घरको दाउरा, यो दाउरा छोपेको को मान्छे आएर चाहिँ अनि पुरा फाल्दैछ। अब यता यो सब बाटो सबै सफा गर्नु छ। यो बर्खामै हो कि अलिकति सफा गऱ्यो, घाँस काट्यो भने अनि फेरि एकछिनमै एक हप्तामा पलाइदिइहाल्ने कि, एक हप्तामा पलाइदिइहाल्छ। अनि फेरि झ्याउ अल्छी लाग्छ फेरि। तर काम चाहिँ गर्नुपर्छ राम्रो। एक हप्तामा फेरि घाँस आउँछ, फेरि काम गरिन्छ, हामी बिजी भइन्छ होइन। बिजी भएपछि शरीरलाई राम्रो, हाम्रो दिमागले राम्रो होइन त। यसको स्कुल बिदा छ अरे, सरकारी स्कुलमा पढ्थेँ, फाइदा छ। सरकारी स्कुलमा पढेपछि धेरै बिदा हुन्छ, बर्खामा हिँडिरहनु पर्दैन। तर ट्युसन चाहिँ छ है। तर ट्युसन भएपछि बिदाको के गर्छ है, स्कुल त जसरी पनि जानै पऱ्यो होइन। खोला बढे पनि, जे भए पनि, पानी परे पनि, अब बर्खा बिदामा अब खोला ठुलो हुन्छ, पानी पर्छ, विद्यार्थीलाई अब गाह्रो नहोस् भनेर एउटा बिदा गरिन्छ। अब बिदा गरिन्छ, फेरि ट्युसन पढाइहाल्छ, के गर्नु त, यस्तै हो। अनि ऐना पनि हेर्नु कहिलेकाहीँ म नि भिजेको छु, अलिअलि चाहिँ भिजियो काम गर्ने बेला, अलिअलि चाहिँ भिजियो, भिजिहालिन्छ काम गर्दा त, कुनै नौलो कुरा पनि भएन। अब आज अलिअलि भ्याइयो, भोलि अलिकति भ्याइन्छ। खेतमा गएर भिडियो बनाएको थिएँ मैले, मोबाइल सामानदेखि मैले काम गर्ने है। अब क्यामेराम्यान अब यसलाई भने कि यसले मानिन, यसो समात्दिनु त भने कि ए या भन्न थालेँ, अनि मान्ने मानिनँ। लौ तल फेरि पानी पऱ्यो नि, एकदम मोबाइल बिग्रेला भन्ने डर, यही पनि अब जाम कि नजाम भइसक्यो। मैले मोबाइल किन्दैछु होइन त, हो। म भिडियो चाहिँ राम्रै बनाउँथेँ, तर मसँग एडिट गर्नको लागि ल्यापटप छैन, अनि मेरो मोबाइलमा भिडियो एडिट गर्दाखेरि अलिकति ह्याङ हुन्छ, त्यही भएर ह्याङ भइसकेपछि मलाई रिस उठ्छ। सर्ट भिडियो बनाउँदा त यस्तो ह्याङ हुन्छ, 1 मिनटको भिडियो बनाउँदा। झन् अब लङ भिडियोलाई चाहिँ अब राम्रोसँग बनाऊँ भन्यो भने त त्यो त अब कहाँ कहाँ मलाई 2 दिन लाग्छ। मेरो सानी बहिनी पनि दही चिउरा खानाले रेडी छ। आज किन दही चिउरा खाएको रे? असार 15 गते भएर है। अब हामी पनि दही चिउरा लिन जाँदैछु, दही चिउरा खानुपर्छ खै
लु त अम्ला त गर्मी त्यस्तै भिज्न ल।
भइहाल्यो। गर्मीमा त्यस्तै हाम्रो दही बन्दैछ। ल
अलिक अहिले।
ओए आइज छिटो। साथीहरू यहाँबाट दही चिउरा खाऊँ भन्नुहुन्थ्यो, अब नमिल्यो होला, तर खैर केही छैन। म चाहिँ यसो खाइदिइहालेँ है त। मिठो त मिठै नै बनाएको छ।
मोबाइल छेदाउतिर।
मिठो छ साथीहरू, मिठो छ, खानुपर्छ। असारको 15मा दही चिउरा, साउनको 15मा खिर।
भोलि चाहिँ मलाई चाहिँ हेर्नु न। दुख्छ त नि। छैन, बिहान हान्नु पऱ्यो के होला?
यो भाँचा थियो नि ऋतु, मैले टाँसेको। ल हामी अब म यो देखिरहेकोले दही चिउरा खाँदैछौँ।
हालिदिनु पऱ्यो।
यसो काम गरेर आएको बेला, अलि ज्यान थाकिरहेको बेला ट्याक्क यस्तो मिठो खान पाइयो भने कति आनन्द हुन्छ। फेरि
पोहोर दिएको दही र आमा कोठाउनु पोकाएर त खाइसक्नु।
हाम्रै घरमा गाई छ, गाईकै दही हो, किन्यो भने चिउरा मात्रै, केरा पनि घरकै भयो, चिउरा त घरमा बनाउनु नमिल्ने। दही चिउरा कसले खानुभयो कमेन्ट गर्नु होला। अनि मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब है त। यस्ता भिडियो आइरहन्छन्, आउन सकिरहन्छन्, टाइम मिल्यो भने। कस्तो भए यो साह्रै लजनी फेरि यो बहिनी त, ओहो ल्याएर बुझ्यो त्यहाँ। कस्तो भए भन्नुहोस् त। हेलो मम्मीजी, ल मिठो अरे।
मिठो हो।
ल कस्तो भए भन त, मिठो भन्न। हेत्तेरी ल हिँड्छ दाँत देखाउँछु। ल मेरो त यही हो भिडियो। यहाँसम्म हेर्नुभएको छ भने चाहिँ मैले बुझ्छु कि भिडियो इन्जोय गर्नुभयो। फेरि अर्कोचोटि भेटौँला है त। धन्यवाद।
Of me now, best of me. They want the best of me now, best of me now, best of me now, best of me.